9 जना प्रधानमन्त्री जन्मिनु भयो। 9 जना प्रधानमन्त्रीमा एकजना प्रधानमन्त्री मेरो लागि न्यायकर्ता जन्मेको रहन्छन्, जन्मेको छैनन्। कसको लागि प्रधानमन्त्री भएको हुन्, के को लागि प्रधानमन्त्री भएको हुन्, त्यो आफूले मूल्याङ्कन गरून्। तर मलाई राज्य सत्ता र अदालतका न्यायाधीशहरू भएर मेरो न्याय भुट्न लाग्दैछन्, भुटिराखेको छन्, भुट्दै आएको छन्। अहिलेसम्म मलाई कुन चाहिँ ठाउँमा लिएर गएर कुन चाहिँ लिखित मलाई दिने हो राज्य सत्ताले? म सक्दिनँ, म मेरो देशको अपराधी समाउन सक्दिनँ भनेर मलाई लिखित जवाफ दिउन्। राष्ट्रिय सत्ताले मलाई यसरी बेडमा फाँसी नदिउन्। मलाई त्यो कुलप्रसाद शर्मा भन्ने जिल्ला चितवन जिल्ला अदालतको न्यायाधीशले एकलप्टी मेरा वकिलहरू गएर बहस गर्न नपाइकन एकलप्टी बहस गरेर मलाई वज्रपात हानेको छन् ती कुलप्रसाद शर्माले। तर उनी पनि एक दिन भाग्यदार, अपराधको भाग्यदार हुनलाई उनले पनि चाहेको छन् कि अब उनले मेरो अपराधीहरू, मैले पोलेका अपराधीहरूलाई उनले छुटकारा उन्मुक्ति दिएपछि अब उनले लाउन खोजेको हो कि हातकडी, त्यो पनि आफूले म मूल्याङ्कन गरे हुन्छ होला। तर मेरो अपराधीहरू त मैले पोलेको थिएँ, मैले चिनेको थिएँ, मैले डामेको अपराधीहरू समातेर जेल हालिदिनु भएन, उल्टै उन्मुक्ति दिनुभयो। अपराधीहरूले सफाइ पाएर निस्किए। अपराधीहरूले सफाइ पाएपछि अपराधी बोक्नेलाई त मैले त त्यही अपराधी बोक्नेहरूलाई नै भाग्यदार हुनुपर्छ कि अपराधीको जस्तो मलाई लाग्छ। तर मलाई बेडमा फाँसी नदिउन्। यिनीहरूले मलाई फाँसी दिनै लागेको छन् भने मलाई टुँडिखेलमा लिएर गएर फाँसी दिउन्। म सारा जनताले देख्ने गरेर मलाई बरु म त्यसरी फाँसी स्वीकार्छु। मेरो बुढालाई पनि फाँसी सरकारले नै फाँसी दिएर मार्यो। मेरो छोरा अहिले भएको एउटा बाँकी रहेको छोरालाई पनि बाबुराम दाहाल भन्ने मान्छे को हो? तिनी मान्छे बाबुराम दाहालले मेरो छोराको जुत्ता खान लगेको हो कि लाउन लगेको हो? खान लगेको हो भनेदेखि समाजको अगाडि खाओस्, समाजले हेर्लान्। यति लाउन लगेको हो भनेदेखि मसित नि छ दुई चारवटा जुत्ता, म भाटा लिन आए पनि म लाएर पठाइदिन्छु। मेरो छोरालाई मानसिक यातना दिएर अहिले मेरो छोरा उल्टै मेरो छोराभन्दा पीडित नेपालमा कोही छैन होला। मेरै छोरा पीडितलाई लिएर गएर अहिले उनकै माताहरू लिएर गएर अदालत जस्तो ठाउँबाट पक्रेर लिएर गएर मेरो छोरालाई सेन्टर जेल हालेर राखेको छ। तर म आँसु लुकाएर भने पनि म मेरो छोरा मार्ने, मेरो श्रीमान मार्ने को हो त नि? अब बाबुराम भट्टराई प्रचण्ड सिलामी पम्फा भुसाल लगायतको मान्छेले मेरो घटनाको मेरो छोरा मार्ने हामीले मारेको हौँ भनेर मुखै बाबुराम भट्टराईले भनेको छन्। अनि उनीले चाहिँ मेरो छोरा मार्न मिल्छ? मेरो छोरा 17 वर्षको बच्चा छोराले तिनलाई के गर्न गएको थियो र आज मलाई मेरो छोरा मारेर मलाई यत्रो राजनीतिमा लिएर आएर म गाउँको दुर्गम ठाउँको एउटा अनपढ महिला बुढी मान्छेलाई मलाई यत्रो राजनीति घुमाए यी सत्ताहरूले। तर यी सत्ताहरूले नै हातकडी लाउन खोजेको छन् भने पनि मैले मेरो भन्नु केही छैन। मेरो बुढाको लास परेको पनि आज 4 वर्ष पुगेर 5 लागेको छ। तर मेरो छोरा मारेको आज 15 वर्ष पुग्यो। 15 वर्षको अवधिमा मेरो आँखा भिजाएका 15 वर्ष भयो। आज मैले 15 वर्षसम्म मेरो आँखा रुझाएर मैले न्याय माग्दाखेरि न्याय दिन नसक्ने चाहिँ कुन चाहिँ प्रधानमन्त्री कस्ता मान्छेले दिने हो? नेपाल राष्ट्रले मलाई न्याय दिँदैन भने म कुन राष्ट्रमा गएर न्याय माग्न पर्छ? म त्यहाँ पनि जान म तयारी छु, म जान्छु पनि। मलाई न्याय नेपाल सरकारले चाहिँ म न्याय दिन सक्दिनँ भनेर मलाई लिखित रूपले लेखेर दिन पर्यो। मलाई मुख जवाबले भनेर लुकेर चोरेर भागेर प्रधानमन्त्री भएर त कुनै ठाउँमा पनि कहिले पनि न्यायमूर्तिको प्रधानमन्त्री जन्मेको हुँदैन होला। तर म चाहिँ न्याय नपाउन्जेलसम्मलाई म यही अभियान राखेर म यसरी नै अगाडि बढ्न चाहन्छु। मैले भन्नु त अरू कुरा केही छैन। मेरो छोरा निर्दोषलाई लिएर गएर नुरप्रसाद अधिकारी भनेको मेरो छोरा हो। नुरप्रसाद अधिकारीलाई घरिको नखुको सेन्टर जेल हालेको छ, घरिको यहाँ सुन्धाराको सेन्टर जेल ल्याएर हालेको छ। मेरो छोरालाई चाहिँ किन हातकडी लागेको? मेरो छोरालाई चाहिँ हातकडी लाउन उनीहरूले मिल्दो रहेछ। मेरा अपराधीहरूले चाहिँ हातकडी लाउन नपर्ने बाजा गाजा सायद अपराधीहरू निकाले बाबुराम भट्टराई प्रचण्डले निकालेका हुन्। अब यो म धेरै बोल्न पनि सक्दिनँ, म धेरै कुरा भन्न पनि चाहदिनँ। तपाईँहरू सबैजनाले राष्ट्रकै मान्छेले मलाई चिनेको पनि छन् र म पनि न्याय नपाइकन, मैले न्याय नलिँदासम्म, मलाई न्याय नदिँदासम्म राज्य सत्ताले ढुक्क भएर बस्नलाई लाग्दैन होला जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। अब के गर्छन्?
अझै म केही बेर हेर्नु छ। म हिजै अस्तिबाटै म आमरण अनसन बसेको थिएँ। मेरै शुभचिन्तकहरूले कसैले मलाई अहिले आमरण अनसन बसी नहाल्नुहोस्, हामी अभियान चलाउँदैछौँ, न्यायको बाटो हिँड्दैछौँ, न्यायको बाटो खोज्दैछौँ भन्नुभएको हुनाले मैले पानी पिठो आजसम्म खाइराखेको छु। तर म अब केही दिन पछाडिबाट आमरण अनसन बसेरै मर्छु। तर म आमरण अनसन बसेर मर्दाखेरि राज्य झुक्न पर्छ कि पर्दैन? मेरो बुढाको लासले राज्य झुक्न परेको छैन। मैले 5 वर्ष भयो मेरो श्रीमानको लासमा खुट्टा टेकेर न्याय माग्दाखेरि अहिलेसम्म न्याय दिन अगाडि बढ्न नसक्ने राज्य कसको लागि राज्य हाँकेको, के को लागि राज्य हाँकेका हुन्, त्यो आफूले मूल्याङ्कन गरून्। राज्यले हातकडी लगाएको अरू जनताहरूले देख्न नपरोस्, मैले पनि त्यति भन्न चाहन्छु।
हस्।